छौँ। वास्तवमा यही कार्यक्रमबाट उहाँहरूलाई पनि सुन्नुपर्छ के आज खानै नखाइकन यो संसारमा बाँच्ने मानव कुन देशमा र कुन ठाउँमा छ, उहाँहरूले प्रमाण दिनुपर्छ। श्रमको लागि आज 3 महिनादेखि घर छोडेर, आफ्नो घर छोडेर, परिवार छोडेर, व्यवसाय छोडेर राष्ट्र र जनताको लागि आज सङ्घर्ष गरेर खटिरहेको छ। आज के भोकै काम गर्नुपर्ने? यो विशेष गरेर हाम्रो मित्रहरू, तपाईहरुले जुन कर्म गर्नुभएको छ, तपाईहरुले मिडियाबाजी गर्नुभएको छ, हामीले भन्ने गरेका छौँ, सही गर्नुभएको छ। तपाईहरुको यो मिडियाबाजी गलत मिडियाबाजीले गर्दाखेरि वास्तवमा श्रम संस्कृति पार्टीको उचाइ आज यहाँसम्म आइपुगेको छ। विशेष गरेर म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको कारणले गर्दाखेरि हामीले सच्चिने काम, सच्चिने बाटो हामीले पाउँछौँ। हामीलाई गाली गर्नुहोस्, कोही समस्या छैन। तपाईहरुले जति गाली गर्नुहुन्छ हामीलाई केही फरक पर्दैन। वास्तवमा स्वच्छ स्वच्छ जनताहरूले तपाईहरुले हेरिरहेको छ। आज सुकुम्बासीको नाममा हेर्नुहोस्, होल्डिङ सेन्टरको नाममा तपाईँ पानीभित्र डुबाएर आएको हामीले प्रत्यक्ष यो नामको आँखाले देखेछौँ। के त्यो चाहिँ राम्रो? विशेष गरेर मोरङको उत्तरी भेग अहिले भन्नै पर्छ, मोरङको 1 नम्बर क्षेत्रमा हामी श्रम संस्कृति पार्टी हामी यहाँ दोस्रो हौँ। हजुरहरूले जुन तपाईँहरूले कर्म गर्दै हुनुहुन्छ, वास्तवमा हामीले पनि न्याय लिइरहेका छौँ हजुरहरूको कर्म। त्यसले गर्दाखेरि विशेष गरेर हाम्रो सम्पूर्ण टिमहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मैले वास्तवमा यो मेरो बोल्ने चाहना थिएन। म एउटा श्रम संस्कृति पार्टी मोरङ जिल्लाको अगुवाई श्रमदाता भएको नाताले म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ मोरङ जिल्लामा श्रम संस्कृति पार्टी पनि अब एउटा राष्ट्रिय पार्टीको रूपमा आएको छ भनेर हजुरलाई अवगत गराउन चाहन्छु म। विशेष गरेर आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अगुवाई श्रमदाताजीहरू, आज हामीले हाम्रो टिमले, हामी आयोजकले यस्तो ढिलो हुन्छ भनेर हामीले सोचेको थिएनौँ, तर कारणवश त्रुटि भयो। ढिलो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रो श्रमदाताहरू बाहिर निस्किनु भएको छ। हामीले विशेष गरेर यस क्षेत्रमा मात्रै नभएर सिङ्गो मेचीदेखि महाकालीसम्म श्रम संस्कृति पार्टीको एउटा अभियान सुरु गरेका छौँ। यो अभियान आज तेस्रो मोरङ जिल्लाको मासिक मिटिङ, तेस्रो मिटिङको आज हामीले यहाँ सफलतापूर्वक हामीले कार्यक्रम गरेका छौँ भन्ने हामीलाई लागेछ। यसमा विशेष गरेर लेटाङ्ग नगरपालिकाको हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। उहाँहरूको कारणले गर्दाखेरि आजको मोरङ जिल्लाको कार्यक्रम सफल भएको छ। उहाँहरूले धेरै योगदान गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। त्यसै गरेर प्रदेशका साथीहरूले सपोर्ट गर्नुभएको छ। प्रदेशका साथीहरूलाई जोरदार तालीले स्वागत गर्नुहोस्। त्यस्तै गरेर हाम्रो केन्द्रीय टिमबाट धेरै सहयोग गर्नुभएको छ। उहाँहरू यदि नआउनु भएको भएदेखि हामीलाई धेरै गाह्रो भएको थियो। जोरदार उहाँहरूलाई डबल ताली दिनुहोस्। त्यस्तै गरेर आज यस कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने हाम्रो अगुवाई श्रमदाताहरू यो चिया नास्ता खुवाउनको लागि अनि यो सबै स्टेज सबै कार्यक्रमको लागि उहाँहरूले सबैले मिलेर यो कार्यक्रम मोरङ जिल्लाको मात्रै नभएर उहाँहरू सबैजना मिलेर यो आजको कार्यक्रमलाई सफल पार्नु भएकोले गर्दाखेरि उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। वास्तवमा उहाँहरू जस्तो मनको हातहरू यो देशैभरि आवश्यक छ, भइ पनि रहेको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई धन्यवाद दिन नसके सकिएन। वास्तवमा आज श्रद्धेय अध्यक्षज्यू आउनु भएको भएदेखि यहाँनिर एउटा मोरङ जिल्ला भने तापनि यहाँनिर वास्तवमा विकटको जिल्लाभित्र पर्छ यो मोरङको उत्तरी भेग यहाँ मास्तिर वास्तवमा विकट छ। विशेष गरी 1 नम्बर वार्ड, 7 नम्बर, 8 नम्बरको मास्टर भेग यस क्षेत्रमा धेरै विकट छ। हामीले यो विकट क्षेत्रको लागि केही पुलहरू आह्वान गरेको थियौँ। हामीले यो जुन खोला चिसङ खोलाको कारणले गर्दाखेरि आज वर्षै नै यहाँनिर मानव क्षति भइरहेको छ। यसले गर्दाखेरि हामीले यहाँ पुल बन्नुपर्छ भनेर आह्वान गरेको थियौँ। यसको लागि विशेष गरेर 3 पटक डिपिआर भइसकेको र डिपिआरको कागज सँगसँगै मागपत्र हामीले केन्द्रमा पेसेका थियौँ, तर अहिलेसम्म त्यसको सुनवाई भएको छैन। यसमा विशेष गरेर यहाँ केन्द्रबाट सचिव स्वयं उपस्थित हुनुभएको छ। हामी हार्दिक अनुरोध गर्दछौँ, एकपटक केन्द्रीय टिम आएर यसलाई भिजिट गरेर अनुसन्धान गरेर यो पुलको लागि पनि एउटा आवश्यक कारवाही गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रका विभिन्न धेरै कुराहरू बाँकी छ, धेरै कामहरू गर्नु छ। हामीले स्थानीय चुनाव जित्नु छ। वास्तवमा स्थानीय चुनाव जित्नको लागि हामी त्यत्तिकै बसेर हामीले चुनाव जित्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि विशेष गरेर 1 नम्बर प्रदेश पहिलो प्रदेश बनाउनको लागि श्रम संस्कृति पार्टी केन्द्रीय टिम वास्तवमा 1 नम्बर प्रदेशमा धेरैभन्दा धेरै खटिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर हामीले तत्काल आज केन्द्रीय टिम यहाँ आउनुहुन्छ, श्रद्धेय अध्यक्षको ठाउँमा सचिवज्यू आउनुभएको छ। तपाईँहरूले हामीलाई टाइम दिनुहोस्। बेलबारी नगरपालिकामा पार्टी प्रवेशको लागि हामीले तयारी गरेका छौँ। यसको लागि तपाईँहरूले आज हामीलाई टाइम फिक्स गरेर जानुपर्ने हुन्छ। फेरि आजको जस्तो गल्ती चाहिँ गर्न पाइन्न। हामीले बेलबारी सिद्धेपछि अरू पालिकाहरूमा, विभिन्न पालिकाहरूमा पार्टी प्रवेश कार्यक्रमहरू तय गर्दैछौँ। यसको लागि विशेष गरेर केन्द्रमा केन्द्रीय टिम हजुरहरूले एउटा वातावरण मिलाउनु पर्ने हुन्छ। वातावरण मिलाएर हामीलाई एउटा टाइम दिनुहोस्, हामी यसको लागि तयारी लागिरहेछौँ। विशेष गरेर आज यो हल उपलब्ध गराउनु हुने हाम्रो हल उपलब्ध गराउनु भयो, हामीलाई भोक लागेको बेला मिठो खाजा खुवाउनु भयो, हामीलाई तिर्खा लागेको बेला पानी पिलाउनु भयो, उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। यदि उहाँले यो हल उपलब्ध नगर्नु भएको भए, उहाँले चाहिँ हामीलाई खाजा खान नदिनु भएको भए हाम्रो यो कार्यक्रम सफल हुने थिएन। वास्तवमा हामी विभिन्न क्षेत्रबाट हामी आउँदाखेरि हामीलाई विभिन्न सवारी साधनमा हामीलाई यहाँ ल्याइदिनु भयो, उहाँहरूले एकपटक जोरदार तालीले स्वागत गर्नुहोस्। त्यस्तै गरेर विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको सम्पूर्ण टिमलाई एकपटक जोरदार तालीले स्वागत गर्नुहोस् भन्दै आजको यो कार्यक्रम आज यहीँ नै विसर्जन भएको म घोषणा गर्दछु। धन्यवाद।